दिदी अलिकति मोबाइल।
मेयर साहबज्यू, उहाँहरूको पनि केही भनाइ छ होइन, उहाँहरूले पनि के कुरा राख्न चाहनुहुन्छ?
के छ तपाईँहरूको माग, के छ?
एकपल्ट राखिदिनु होला कुरा। हजुर, तपाईँहरूको माग के छ भनिदिनुहोस् आजको दिनमा।
अलि एकजना भन्नुहोस्, एकजनाले मात्रै ल, एकजनाले ल। सर तपाईँ बिचमा एकछिन,
भाता
एकछिन न सर।
भनेपछि पानी पर्दा छाना चाहियो, हुरीबाट बच्नुको लागि छाना चाहियो भन्ने तपाईँहरू भन्न चाहनुहुन्छ।
अहिले नै म ल भने
ओके, जे छ मेयर साहबज्यूलाई आफ्नो तर्फबाट भनिदिनु भनेर हार्दिक अनुरोध गर्न चाहन्छौँ।
म चाहिँ जानकारी दिन्छु, ल भन्ने मान्छे होइन है, म बुझ्छु है यसको बारेमा के हो यो स्ट्रक्चरको बारेमा, तर तपाईँहरूलाई व्यवस्थापन गर्छु म है। हस् है त, ल हस् हस् हस्, धन्यवाद धन्यवाद। होइन, दुईवटा डस्टबिन थियो कि कहाँ कहाँ राख्यौ भने के मैले
ओके, आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बू। यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 घण्टाघरको छेउमा रहेको सो जानकारी गराउन चाहन्छौँ भने हाम्रा आदरणीय मेयर साहब हर्क साम्पाङ राईज्यूको नेतृत्वमा आज धरान 2 भानुचोकको सरसफाइ भइरहेको पनि सो जानकारी गराउन चाहन्छौँ। र त्यसै गरिकन हाम्रा सामाजिक अभियन्ता साथीहरू र धरानवासीहरू सबैजना मिलिकन सुन्दर धरान, सफा धरान बनाउनको लागि सबैजना मेयर साहबज्यू सँगसँगै हिँडिरहेको र गरिरहेको जानकारी दिन चाहन्छौँ।
हात नलो गरेर है।
आदरणीय दर्शकबिनहरू, यतिखेर धरानवासीहरू सबैजना आइरहेका छन्। किन भन्दाखेरि वातावरण सरसफाइ गरौँ, स्वस्थ जीवन बिताउँ भनेर नै यतिखेर सबैजना आइराख्नु भएको छ। आदरणीय दर्शकहरू, यतिखेर हामी मेयर हर्क साम्पाङ राईज्यूको नेतृत्वमा सबैजना वातावरण सरसफाइ गरौँ, स्वस्थ जीवन बिताउँ भनेर धरानवासी सबैजना भानुचोकको धरान 2को घण्टाघरको छेउको प्राङ्गणमा सरसफाइ कार्यक्रम भइरहेको सो जानकारी गराउन चाहन्छौँ। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बूको साथमा हेर्दै गर्नु अनलाइन हाम्रो नमस्कार अनलाइन टेलिभिजन। धन्यवाद।
यता ल्याउनुहोस्। त्यो डस्ट प्याड पनि ल्याएन यिनीहरूले, डस्ट प्याड ल्याएन भने त्यो तपाईँको त्यहाँ नगर प्रहरीको
ल है त, ल अगाडि बढाउनुहोस् ल है त, ल ल ल।
हस्, के छ?
हर्क सर, हर्क सर, उहाँ
हस् हस्, धन्यवाद।
खोइ भेट न।
अहिले हुन्छ नि, हेर्नु न यहाँ। लु यहाँ छेउमा आउनु,
यो खोइ यो बोरा खोइ बोरा
यता छेउमा बस्नु, छेउमा जानु।
यो घण्टाघरै देखिँदैन कि हाम्रो यो भूकम्प स्मारक पनि देखिँदैन है।
ठिक छ, काँडछाँड गर्ने यसको बारेमा म हेर्छु, यसको बारेमा म हेर्छु ल।
यो भूकम्प स्मारकै देखिँदैन, अरबौँको सम्पत्ति छ हाम्रो यो।
सबै थोक आजै गर्न भ्याइँदैन होइन, आज त्यो गरियो होइन, त्यो पनि त्यो गर्छु म है, सबै कुरा गर्छु।
ठिक छ, यो पनि हो हाम्रो फोहोरै हो, यो पनि फोहोरमै पर्छ।
तपाईँहरूले मलाई उ दिनुहोस् न, मेसेज दिनुहोस्, ए के अरे उ गर्नुहोस् कि सल्लाह दिनुहोस्, म त्यो अनुसारले
यो पनि
मेयर साहबज्यू,
जे पाए त्यो सल्लाह चाहिँ म लिँदिनँ होइन,
घण्टाघरै छोपियो कि हाम्रो यो त अरबौँको सम्पत्ति हो यो।
सरसफाइ गरिँदैछ
राम्रो राम्रो सल्लाहहरू चाहिँ म लिएर त्यो अनुसारको काम गर्छु। र यो
भानुचोक सरसफाइ।
नमस्कार, नमस्ते।
बधाई।
मेयर साहबज्यू, यो दैनिक रूपमा सरसफाइ हुनको लागि के कस्तो योजना ल्याउँदै हुनुहुन्छ होला, अलिकति भनिदिनुहोस् न।
दैनिक रूपमा यस्तो छ, दैनिक रूपमा मेयर झाडु लिएर कहाँ आउँछ?
हजुर हजुर हजुर, यो योजनाहरू के बनाउँदै हुनुहुन्छ?
मैले यही गरिरहेँ भने त म त सरसफाइ कर्मी भइहालेँ नि होइन, म त सरसफाइ कर्मी भइहालेँ नि।
हजुर,
भनेपछि तपाईँले चाहिँ धरानी जनतालाई यो
तर यस्तो छ, राइट हो यो कुरा हो, राइट, त्यो मेसेज मैले दिन चाहेको छु होइन।
योजना बनाउनलाई। हजुर हजुर
अब निकायहरूलाई हामीले चाहिँ नि अब सक्रिय बनाउँछौँ, नगर प्रहरी साथीहरू है सबैले चाहिँ नि गर्ने हो र नागरिक स्वयंले पनि गर्ने हो है। प्रहरीले मात्रै गरिदिन्छ भने के गरिदिन्छ? प्रहरीले के के चाहिँ गरिदियोस् होइन। त्यसले गर्दाखेरि नागरिक हामी सबैले, सचेत नागरिक हामीले गर्ने हो। एउटाले फोहोर फालेको फालेकै अर्कोले उठाइराखेर त्यो त भयो।
त्यसले गर्दाखेरि सबैजनाले यो बारेमा चाहिँ बुझ्नुपर्छ भनेर मैले धेरैचोटि अहिले त भनिसकेँ होइन, फेरि मैले त्यही कुरा दोहोऱ्याउनु
मेयर सरलाई एउटा मेरो सल्लाह, मेयर सरलाई मेरो एउटा सल्लाह है,
धन्यवाद।
सल्लाह।
यो वार्ड नम्बर 17 को खानेपानी अफिस छ नि सर, त्यो चाहिँ ड्याममै एउटा टेबल राखेको छ कि मान्छे देख्दैन। अनि त्यहाँको कर्मचारीले नि अस्ति हामी बिल तिर्नु जाँदा 10 जना थिए मभन्दा अगाडि, होइन होइन हुन्छ।
देख्दैन। ठिक छ, यो विषय अर्कै पर्यो, मलाई तपाईँले फाल्टै तरिकाले भेट्नु न ल। फोटो चाहिँ लिइदिउँ, फोटो लिइदिउँ, फोटो लिइदिउँ ल।
त्यो टेबल चाहिँ सर हुन्छ, त्यो टेबल अलग्गै राख्नुपर्छ, सानो।
यो बारेमा मलाई भेट्न आउनु न ल।
एकदम अव्यवस्थित छ यो घण्टाघर र यो।
जुन हामीले उ गर्नुपर्छ होइन, सबभन्दा ठुलो कुरा चाहिँ डस्टबिनले पनि होइन, त्यसलाई चाहिँ एक्सक्युज भन्छ क्या है, छैन भने त्यही गोजीमा यहीँ त कहाँ हुन्छ त, अलिक हेर्नु पऱ्यो होला होइन, मेरै अगाडि हुनुपर्छ डस्टबिन। अब यहाँ मैले पानी खाएँ, यहीँ डस्टबिन हुनुपर्ने, ओ पर चाहिँ अल्छी लाग्यो यहीँ फाल्छु भनेर त्यो चाहिँ भएन है। हो होइन, डस्टबिन सुन्नु, डस्टबिन हामी लगाउँछौँ है, पर्याप्त मात्रा। आज त एउटा सुरुवात मात्रै हो, तर कति मान्छे चाहिँ त्यो मात्रै एक्सक्युज गरिरहेको हुन्छ क्या, र कतिले चाहिँ फेरि के पनि गरिरहेको हुन्छ भने हामी फेरि यति नराम्रो, सुन्नुहोस् है, हाम्रो फेरि यति नराम्रो बानी छ, कसैले पार्क बनायो भने त्यो पार्क भत्काएर इँटा लगेर उता उसले सुँगुरखोर बनाउँछ है, काटेर लगेर उसले उता उसको चाहिँ नि घर बाँडिराखेको हुन्छ। त्यो खालको बानीबाट पनि हामी अब धरान हुन त अब त्योभन्दा त धेरै माथि उठेको छ। आशा गर्छु त्यस्तो घटना नदोहोरियोस्। जहाँ हामीले डस्टबिन राखेका छौँ भोलि आएर त्यो छैन अथवा फुटिराखेको छ भने त है नगरपालिकाले जहिले जहिले डस्टबिन लगाइदिन सक्छ त है। त्यसलाई त स्याहार सम्हार गर्नु पर्यो नि त नागरिकको हैसियतले होइन, तपाईँको जनस्तरबाट पनि संरक्षण गर्नु पर्यो नि। त्यसले गर्दाखेरि अब जस्तै हामीले एलसिटी बनाएको छौँ होइन, यहाँबाट ऊ भइरहेछ है, यसको संरक्षण गर्ने कि नगर्ने त हामीले नागरिकले भन्ने खालको एउटा सबैमा त्यो चेतना फैलाउनका लागि पनि हामीले चाहिँ नि अभियान चलाउनुपर्छ। र यहाँहरू सम्पूर्णलाई सहयोगको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हवस्, thank you मेयरजी, thank you, thank you, thank you very much.
हृदयदेखि धन्यवाद।
धन्यवाद
यो कहाँ छ?
हाम्रो धन्यवाद मेयर साहबज्यूलाई।
समय परिवर्तन, समय होइन, त्यस्तो भन्नु हुँदैन, समय परिवर्तन हुन्छ होइन, त्यसो भन्नु हुँदैन।
ओके, संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बूको तर्फबाट दुई एकचोटि नमस्कार अभिनन्दन गर्न चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बू र आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 मा रहेको पनि जानकारी गराउन चाहन्छौँ भने हाम्रो आदरणीय विकास प्रेमी जनप्रतिनिधि मेयर साहब हर्क साम्पाङज्यूबाट धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 को घण्टाघर छेउमै जताततै फोहोर मैला नफलाउँ, स्वस्थ जीवन बिताउँ भनेर वातावरण सरसफाइ गरिएको हामी जानकारी दिन चाहन्छौँ र मेयर साहबको साथमा सम्पूर्ण धरानवासीहरू आएर सरसफाइमा साथ दिइरहेको पनि जानकारी गराउन चाहन्छौँ र यसै सरसफाइ प्रत्यक्ष रूपमा उहाँले साथ सपोर्ट लिएर अगाडि बढिराख्नु भएको छ। आदरणीय मेयर साहबज्यूलाई, हर्क साम्पाङज्यूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै अझै राम्रो राम्रो काम गर्दै जानुहोस् भनेर हामी हाम्रो नमस्कार अनलाइन टेलिभिजनको तर्फबाट वान सेकेन्ड धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद मेयर साहबज्यू, धन्यवाद मेयर साहब हर्क साम्पाङज्यू, धन्यवाद। Thank you, thank you very much.